हजुर, भिडियो बनाउँदैछु म।
यो ठाँगा नै।
ठाङ्गा गाउँ नै खिच्ने हो, कन्याममा आउने नखिच्ने भन्ने हुन्छ। कन्यामको स्काई वाक।
म पनि बनाइदिन्छु।
काठमाडौँमा चाहिँ चढिएन होइन।
के स्काई वाक हो सर यो?
यो
नाम पो बिर्स्यौ।
कन्यामको स्काई वाक।
कन्याम स्काई वाक लेखक तथा पत्रकार सचित भिडियो बनाइरहनु भएको छ। हामी पनि उकालो चढ्दैछौँ।
सिँढी नै सिँढी रहेछ है, एक्लै पो भइगएछु। त्यो पिङ रहेछ त्यो।
सेफ्टीहरू।
डरमर्दो लाग्यो है। मलाई खासमा उचाइबाट डर लाग्छ है। हैट। एकदम दिउँ कि क्या हो, एकैचोटि हो जिन्दगीमा। हैट।
हजुर, फलाम।
फलामको लठारो है। कतिको दह्रो छ यो? दह्रो छ है।
हजुर।
कति टाढा हुत्तिन्छ? परसम्मै? डर मात्र छ त। यो हुत्तिँदाखेरि पिसाब गरेकाहरू छैनन्? हो र? अरे म चाहिँ नहुत्तिनु पऱ्यो, पिसाब गर्छु। मलाई चाहिँ उचाइबाट साह्रै डर लाग्छ हौ। कन्यामको ए स्काइवाकबाट म भिडियो लिन्छु।
तपाईँको भन्नु खाँगा नै खाँगा नै होइन।
हिमालय डायाङ चिची डाङ्गी।
निकै राम्रो छ।
क्या सुन्दर दृश्य।
अरूभन्दा नि
के अरे?
स्काई वाक।
स्काइवाक
आइपुगेको छ।
पहाडी अन्त देखिरहेको छ है, पहाडी भारत दार्जिलिङ।
त्यो माथि देखेको सहर कुन चाहिँ हो? गुम्पाहरू हो त्यो? गुम्पाडा हो र त्यो?
पल्लो पल्लो त होला हौ।
यो कि पल्लो?
उयो त पशुपति नगर।
यो त पल्लो गुम्पाहरू जस्तो लाग्यो।
यो त माथिल्लो त पशुपति। कञ्चनजङ्घा कुम्भकर्ण चाहिँ देखिरहेको रहेछ। हावाले त मोबाइलै झार्दिला जस्तो हो, मान्छे झार्छ क्या? के अरे स्काई वाकमा आउने अनि सिसामा नहिँड्ने भन्ने हुन्छ? हुन्छ र भनेको यस्तो पनि हुन्छ। बरु काठमाडौँमा नचढ्नु होइन, कन्याममा आएर चढ्नु। सिप्तुङ्गा भएपछि आँट त गर्नु पऱ्यो नि होइन?
हो, सिप्तुङ्गा हो भने आँट गर्छ, अरू जस्तो कातारी चाहिँ हुँदैन सिक्किमका।
आँट गर्नु पर्यो, सिप्तुङ्गाहरूले आँट गर्नु पर्यो है, आँट गर्नु पर्यो। यत्रो भिड पहरामा ल बाबुराम सर पनि आउनुभयो, सिप्तुङ्गै हुनुहुँदो रहेछ।
अघि चाहिँ होइन जस्तो लागेको थियो।
अघि त होइन जस्तो लागिरहेको थियो। ल आम्मामामा, यो भिड पहरामा है, यो माथिको सिसा चाहिँ कसरी टेक्ने होला भन्ने छैन।
ले जुत्ता खोलौँ।
कसरी मान्छेहरू सगरमाथा कसरी चढ्छन् होला है।
त्यही त नि,
यसो सिँढी चढ्न पनि हामीलाई गाह्रो छ।
गाह्रो
मोबाइल चाहिँ झऱ्यो भने अप्ठ्यारो होइन।
क्या।
ल है सगरमाथा चढ्यो है।
स्काई टावर भनेको यो हो। कस्तो कस्तो
म पनि सिसामा आएपछि चाहिँ बसेँ है, सकिएन।
ए ल
सिसामै चढियो कि, तर यो हिँड्न चाहिँ तल भिड छ है, डर मर्दो छ। जिन्दगी नफुटोस् होइन,
ल ए एउटा फोटो खिच्नु ल।
जिन्दगी तिरिक तिरिक होला जस्तो छ।
उता छेउमा चाहिँ झन् अलिक गाह्रै लाग्छ यहाँ त ठिकै छ।
सिसा फुट्दैन, यो फुट्दैन यो।
सिसा त फुट्दैन।
नेपालको झन्डा हाम्रो हो भने छेउमा।
स्काई वाक टावर चढ्यो है, कन्यामको स्काई वाक। ढल्यो।
यो चाहिँ एक राउन्ड गर्नु पनि जान नै।
यो सिसा
बाबुराम सर,
यो त
ए ल
होइन, पहिला त यस्तो डसेर थिइनँ जस्तो लाग्छ हौ होइन।
होइन म पनि डर्सेको थिइनँ कि, अब त्यो झुलुङ्गे पुलहरू चढेको
उमेरले गर्दो रहेछ कि क्या हौ?
उमेरले गर्दा।
उमेरले पनि गर्छ। अनि एकचोटि म ओखलढुङ्गा जाँदा त्यो दुधकोसी होइन सुनकोसीको पुल 5-6 चोटि बस्दा मात्रै तऱ्यो नि हौ त्यो।
छोड्नुहोस् है अभय दाइ।
ल ल बाबुराम सरले इतिहास कायम गर्नुभयो।
ए ल
ल ठिक छ, सिप्तुङकै रहेछ म। स्काई टावर स्काई वाकमा चाहिँ आज हामीले रेकर्ड राखेको छौँ।
स्काई पढेको
अब खासमा अब माथि चढेपछि भुइँ चाहिँ हेर्न नआउने रहेछ।
कसरी हेर्ने होइन, म त हेर्छु नि, यहीँ त छ नि त। लु ढान्ने
बार छोडेको
बार छोडेको ल हजुर।
खासमा यो भिडियो खिच्नेले चाहिँ बार छोडेको छैन, भिडियो खिच्नेले बार छोडेको छैन होइन। जिन्दगीमा बार नछोड्नु पनि एउटा साहस नै चाहिन्छ, आँट चाहिन्छ।
आँट त हिम्मत चाहिन्छ। मान्छेले जोखिम मोल्नु सक्नुपर्छ। जसले जोखिम मोल्छ उसले मात्रै गर्छ।
होइन, हान के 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 भन्छ हौ?
हान ढान्ने ल
टुङ्गाल ढामा सुनिङ्गा हो हान्ने लो, किनभने एउटा के अरे यो खापो समातिरहेको छु कि
बोकेर जानुपर्छ।
कसम मलाई मूल खापो हो नि त यो त। अब यहाँ धामी राख्नु पर्ला जस्तो छ मूल खापोमा।
त्यसरी ढुनमा मुयाम
हल्लियो हो, मुटु कामिसक्यो हो, कसम हार्ट एट्याक होला,
रमाइलो
हार्ट एट्याक होला जस्तो छ हौ। अघि भनिस् यो हावा नचल्नु भनिदिनुहोस् त, हार्ट एट्याक होला जस्तो। यो हुरुरे बतास छ नि।